यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? विशेष गरी शुक्रबार र शनिबार त यो चलचित्रले राम्रै गरेको हो, सबैलाई थाहा नै छ होइन। तर आजदेखि त अब यो चलचित्रले कस्तो गर्ला त? आज आइतबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ? आजको दिन यो चलचित्रको लागि परीक्षाको दिन रहनेछ, पास होला कि फेल होला त? के छ अवस्था? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएको छ? विशेष गरी हिजोको दिनसम्म त चलचित्रले राम्रै कमाएको थियो, आजदेखि चलचित्रले कस्तो गर्ला त सबैजनाको चासोको विषय रहेको छ। त्यसको लागि पनि हामीले तपाईँलाई दुधको दुध पानीको पानी बनाउनेछौँ, त्यसको बारेमा विस्तृत रूपमा छलफल गरेर। र अर्को कुरा के हो भन्दा बाघ बुढो भएको छैन है अझै पनि। विराट भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँले अझै पनि एउटा मात्रै सो भए पनि पाएको छ है। र यो चलचित्रले आजसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्रको बारेमा आज हामीले चर्चा विचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
चलचित्र ह्रस्व दीर्घले होइन अब शुक्रबार अनि शनिबार राम्रै कमाइ गर्यो होइन। हिजोको दिनलाई हेर्दाखेरि आज यसले आँधी तुफानले ल्याउँछ कि भन्ने सम्भावना थियो, के छ त सर? आँधी तुफान ल्यायो कि ल्याएन त?
यस्तो छ सर, आँधी तुफान ल्याउँछ कि भनेर गडगडाएको अवस्था त थियो, तर आएन त्यस्तो आँधी तुफान चाहिँ, यो भन्न सकिन्छ सर। कहिलेकाहीँ हुन्छ नि चट्याङ खतरा चट्याङ पर्छ होइन, त्यसपछि पुरै कालो कालो बादल हुन्छ होइन, खत्रै पानी पर्छ क्या जस्तो लाग्छ, तर यसो हेर्दै जाँदा त पानी नै पर्दैन। हो त्यस्तै स्थिति भयो अहिले ह्रस्व दीर्घ चलचित्रको। हुन त चलचित्र राम्रै हो होइन, यसको बारेमा त हामीले एकदम पोजिटिभ रिभ्यू पनि दिएका हौँ, तर अब एक दुई दिन त काम गर्छ, तर वर्ड अफ माउथ स्ट्रङ कतिको आयो भन्ने त्यहाँ चाहिँ सबैभन्दा ठुलो कुरा हो खास चलचित्रको लागि।
हो।
रिभ्यू राम्रो आउने रिभ्यू नराम्रो आउने भन्ने कुरा चाहिँ अब युट्युबहरू यताउता भिडियोमा भन्दा पनि वर्ड अफ माउथ हुन्छ नि दर्शकहरूले, त्यहाँनिर चाहिँ कस्तो आउँछ रिभ्यू भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट रहन्छ है।
हो, दर्शकहरूले।
र त्यसपछि कस्तो भयो भने अब शुक्रबारको दिनमा चाहिँ यो चलचित्रको बिहान अलिकति अकुपेन्सी थिएन, बेलुकापछि अकुपेन्सी पनि राम्रो भएको, कलेक्सन पनि अलिकति सुधार आएको थियो। त्यसपछि शुक्रबारको कलेक्सनको हिसाबमा कुरा गर्ने हो भने शनिबार एकदमै राम्रो भएको थियो, यसको अकुपेन्सीहरू पनि एकदमै राम्रो थियो अनि दर्शकहरूको क्रेज पनि राम्रो देखिएको थियो। अब प्रायः जसो हलमा 70-80%देखि 90%सम्मको अकुपेन्सीमा हिजो चलेको थियो सोहरू होइन। अब दिउँसो बेलुकातिरको हलहरू त पुरा हाउसफुल पनि भएको थियो भनेपछि अत्यधिक सुधार आएको थियो शनिबारको दिन। भनेपछि यो अलिकति ग्रोथलाई हेर्ने हो भने दुई दिनको कम्पेरिजनलाई हेर्दा अब तेस्रो दिन आइतबारको दिन पनि केही अलिकति उकालो लाग्छ कि शनिबारभन्दा पनि भन्ने सोचिएको थियो, तर त्यस्तो हुन सकेको चाहिँ देखिएन सर। अहिले बिहान हामीले लगभग चेक गर्दा चाहिँ त्यस्तो देखिएन, लगभग लगभग 25% 30%को अकुपेन्सी देखियो अहिले बिहान हेर्दाखेरि। अब यता पूर्णबहादुरको सारङ्गीको लगभग 80-90% 100% पुग्न लागिसकेको अवस्था छ भने यता ह्रस्व दीर्घको भने त्यस्तो उत्कृष्ट एडभान्स बुकिङको अवस्था भने देखिएको छैन सर।
अब यस्तो हो नि त सर, अब हलमै गएर टिकट काट्ने मान्छेहरू होला नि त होइन र?
हो त्यही त नि, अब त्यो भयो भने त छुट्टै कुरा भयो होइन। अब त्यो परीक्षाको दिन भएको कारण त्यही हो आज। अब आज हलमा गएर यदि अब मान्छेहरू on the spot ticket booking गरेर होइन टिकट किनेर चाहिँ फिल्म हेरेका रहेछन् र एकदमै राम्रो टिकट सोल्ड भएको रहेछ भने चाहिँ आज बेलुका पनि लगभग लगभग यसको रिपोर्ट हामीले लगभग राम्रै पाउँछौँ। त्यसपछि भोलि हामीले भन्नेछौँ कि भोलि बिहान अथवा आज बेलुकाको भिडियोमा हामीले भन्नेछौँ कि यो चलचित्रले आइतबारको दिन धेरै सुधार गर्यो है बक्स अफिसमा भनेर। तर त्यस्तो हुन सकेन भने चाहिँ फेरि अब गाह्रो छ है, अब पतनको सङ्घारमा पुग्यो है फिल्म। अब यहाँनिर गएर चाहिँ अब टर्निङ पोइन्ट सुरु भयो, डाउनवार्ड टर्निङ पोइन्ट भन्ने चाहिँ त्यहाँ पनि फेरि प्रश्न चाहिँ हुन्छ सर।
त्यही त नि, अहिलेसम्म चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन है ठ्याक्कै है।
अहिलेसम्म ठ्याक्कै भन्ने अवस्था छैन, लगभग लगभग दृश्य चाहिँ अलिकति थोरै पतनकैतिर गइरहेको दृश्य देखिएको छ एडभान्स बुकिङलाई हेर्दा चाहिँ। अब यहाँनिर on the spot ticket selling कस्तो हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेको छ सर।
सही हो, सही हो। अनि सर यो चलचित्रको अब कलेक्सन कति भएछ भनिदिनुहोस् न।
बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने रिलिजको पहिलो दिन शुक्रबारको दिन यो चलचित्रले करिब करिब 30देखि 40 लाखसम्म कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। 40 लाखकै हामीले डाटालाई लिने हो भने पनि। अनि त्यसपछि शनिबारको दिन चाहिँ अलिकति राम्रो भएको थियो, यसको कलेक्सन करिब करिब 1.5 करोडसम्म भएको भन्ने कुरा चाहिँ सुनिएको छ। यसरी अब एभरेजलाई लिने हो भने पनि यो चलचित्रले 1 करोड 90 लाखदेखि 2 करोडसम्म कमाएको हुनसक्ने चाहिँ अनुमान लगाइएको छ 2 दिन गरेर है।
है।
तर अब यहाँ आज आइतबारदेखि कस्तो हुन्छ सबभन्दा मुख्य कुरा यो हो।
हो, यो भयो त।
यदि आजको दिन पनि यो चलचित्रले 1 करोड कलेक्सन गर्न सक्यो अथवा लगभग 50 लाखभन्दा माथि 70-80 लाखसम्म कलेक्सन गर्न सक्यो भने चाहिँ बुझ्न सकिन्छ कि यो चलचित्रले पनि राम्रै गर्छ होइन, हिट हुन्छ भनेर भन्न सक्ने अवस्था रहन्छ। अब आजको दिन यो फेरि अब 10-15 लाख 20 लाखमा झऱ्यो भने चाहिँ फेरि यो चलचित्रलाई भयङ्कर गाह्रो छ है भन्न सक्ने अवस्था पनि त्यहाँनिर आउँछ।
हो।
किन भन्दा यसको बजेट पनि हाई भयो। अब 1-2 करोडमा बनेको फिल्म भएको भए ल 4-5 करोड कमाए पनि हिट हुन्थ्यो भन्ने चाहिँ एउटा सम्भावना रहन्थ्यो। तर एकदमै धेरै लगानी गरेर होइन, अब साउथ इन्डियाबाट कलाकार ल्याएर एकदमै बढी खर्च गरेर बनाइएको छ होइन, 6-6 करोड लगानी गरेर बनाइएको छ फिल्म हो भनेपछि 12 करोडभन्दा माथि कमाउनु पर्यो हिट हुनुको लागि पनि होइन, भनेपछि एकदम गाह्रो स्थिति देखिएको चाहिँ छ। अब यो सबै दृश्य हेर्दाखेरि एउटा के कुरा लाग्यो भने मलाई सर होइन, नेपालमा एक्सन फिल्म चल्नको लागि के भयङ्कर गाह्रो रहेछ कि। धेरै एक्सन फिल्मको हामीले एनालाइसिस गऱ्यौँ होइन, हुन त यो पहिला पनि भनेको कुरा हो। हामीले फेरि कस्तो नेपालमा एक्सन फिल्म बिउतियोस्, नेपालमा एक्सन फिल्मको क्रेज बढोस् भन्ने चाहिँ हामी चाहन्छौँ, हामी एज अ रिभ्युवर होइन।
होइन, एक्सन फिल्म चल्नलाई त समीर भट्ट नै आउनु पर्दो रहेछ, अरूले चाहिँ चलाउन गाह्रो हुनुभयो।
हो, नेपालमा एक्सन फिल्म चल्नको लागि समीर भट्ट, विराज भट्ट, विशेष गरी समीर भट्ट नै आउन पर्ने देखियो कि अरूले नेपालको एक्सन विधालाई काँधमा बोक्नै सकेन अहिले, कसैले पनि सकेन।
सकेन सर।
इभन दया आङ्ग्राईले पनि सकेनन् होइन, सौगात मल्लले पनि सकेनन्, इभन पौल शाहले होइन, पूजा शर्मा, कसैले पनि सकेन कि नेपाली चलचित्र क्षेत्रको एक्सन विधालाई काँधमा बोक्नको लागि।
होइन, सौगात मल्लले सकेनन्।
एउटा मात्रै अब अहिलेको योद्धा जनको जन्म भएको छ समीर भट्टको, उनकै हातमा छ अब नेपालको चलचित्रको एक्सन विधा। अब एक्सन फिल्म बनाउने हो भने प्रोड्युसरलाई पनि रिस्क भइसकेको छ, अनि त्यसपछि कलाकारलाई पनि रिस्क छ। त्यो फिल्म चल्ने लगभग सम्भावना एकदमै कम छ अहिले है। तर एक्सन फिल्म अब चलाउनुको लागि एउटै मात्रै व्यक्ति छ जसले सक्छ, त्यो व्यक्ति हो समीर भट्ट र विराज भट्ट। उहाँहरूले मात्रै सक्नुहुन्छ एक्सन फिल्म चलाउनलाई। कि पहिलाको अब हाम्रो धुरन्धर एक्सन स्टार निखिल उप्रेतीहरू, राजेश हमालहरू, उनीहरू आउनु पर्यो होइन।
निखिल उप्रेती आउनु पर्यो, राजेश हमाल आउनु पर्यो होइन।
नत्र अहिलेका यङ जेनेरेसन छ नि, जति पनि नयाँ स्टारहरू छन् नि, उहाँहरू कसैले पनि नेपालको एक्सन विधालाई चाहिँ बोक्नै नसक्ने अवस्था भयो कि।
सक्दैन सक्दैन। हो सही।
अलिकति केही अलिकति गरेको भनेको चाहिँ बरु यता प्रदीप खड्काले अलिकति
प्रदीप खड्काले चाहिँ अलिकति प्रेमगीत 3मा गरेका हुन् होइन।
प्रेमगीत 3मा थोरै गरेका हुन्, तर पनि प्रेमगीत 3 पनि अझै त्यसलाई मास एक्सन सिनेमा अझै भन्न मिल्दैन नि त। मास एक्सन सिनेमा भनेको जस्तै रामायण थियो होइन, त्यसपछि अगत्य थियो, दानवी थियो होइन, त्यसपछि अहिलेको यो चलचित्र हाम्रो रसोदीर्घ थियो, बाह्रगाउँ थियो, यिनीहरू हो मास एक्सन सिनेमा होइन। यहाँमध्ये त सबै फ्लप, हुन त केही त राम्रा पनि थिएनन्, अब नराम्रो त नराम्रो पनि भनिने कुरा भयो।
तर अगस्त्य त सर एकदमै राम्रो थियो कि, अगस्त्य एकदमै राम्रो थियो।
अगत्य कति राम्रो थियो, अगत्यले राम्रो गर्न सकेन होइन। त्यसपछि तपाईँको अहिले अब रसोदीर्घले पनि राम्रो गर्न सकेन। भनेपछि एक्सन सिनेमा गर्नको लागि नेपालीहरूलाई कस्तो मन पर्दो रहेछ भन्ने कुराको यहाँ थोरै डाटा पनि मिल्यो कि। के डाटा भन्दाखेरि नेपालमा एक्सन सिनेमा चलाउनको लागि लुते ज्यान भएर हुँदैन, फुचे फुचे हाइट हुन्छ नि, फाइटै खेल गुन्डा यत्रो ज्याङ्गो हिरो फुच्चे भएर त्यो धनुष स्टाइलले नेपालमा चल्दैन।
चल्दैन,
साउथ इन्डियातिर धनुषले अब यत्रो कुखुराको यत्रो हात भए पनि ठुला ठुला भिलियनलाई पिटेको अब उडाएको देखाउँछ होइन, एक मुक्का हानेर चाहिँ 5 वटालाई उडाएको देखाउँछ होइन, त्यो त्यतातिर चल्छ, नेपालमा त्यस्तो चल्दैन रहेछ भन्ने कुरो चाहिँ देखियो।
काम गर्छ है। तर अब यस्तो हो, अझै पनि अब ह्रस्व दीर्घको चाहिँ अब भाग्य निर्धारण त भएको छैन होइन, विशेष गरी अझै 1-2 दिन लाग्छ होइन, र ह्रस्व दीर्घको अवस्था के होला भनेर आशा गरौँ यो चलचित्रले अझै राम्रै गरोस् होइन सर।
हो, राम्रै गर्ला। अलिकति त्यो मैले चाहिँ कस्तो के आधारमा एनालाइसिस गरेको भने अलिकति जस्तो लेभलको क्रेज हुनुपर्ने मुभीको त्यो नदेख्दा चाहिँ मलाई हुन त विराज भट्टले पनि भनेको थियो नि एउटा इन्टरभ्यूमा चाहिँ, अब एक्सन सिनेमा गर्नको लागि त्यो अनुसारको ज्यान भएको स्टार चाहिन्छ नत्र चल्दैन भनेर उहाँले पनि भन्नुभएको थियो। त्यति बेला हामीले पनि भनेकै हो। त्यही पनि अब केही होला होला होइन, अब समीर भट्ट जस्तो त सबै त कहाँ छन् त नि होइन, समीर भट्टै चाहिने स्थिति आयो अहिले चाहिँ एक्सन सिनेमा चल्नको लागि। तैपनि अझै 100% अब ह्रस्व दीर्घ चलचित्र गयो नै भन्ने अवस्था त छैन। अब आजको दिन अलिकति परीक्षा रहेको छ, अब आज बेलुकासम्मको रिपोर्ट कस्तो आउँछ, भोलि बिहान कस्तो आउँछ, त्यसपछि हामी यसको बारेमा अझै प्रश्न तपाईँहरूलाई जानकारी दिनेछौँ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है।
Okay sir.
पूर्णबहादुरको सारङ्गीले कतिको धमाका मचाएको छ त सर, यसो भनिदिनुहोस्।
पूर्णबहादुरको सारङ्गीको धमाका त सर यति बवाल छ कि यति बवाल छ कि अब त्यो धमाकालाई पनि अझै पनि हुन्छ नि पछार्ने अवस्था भयो कि धमाका पनि पछारिन्छ पूर्णबहादुरको सारङ्गीको धमाका देखेर, त्यस्तो छ स्थिति। रेकर्ड ब्रेकर, रेकर्ड क्रिएटर होइन, हरेक यसले लिस्टमा चाहिँ आफ्नो नाम दर्ता गरिसकेको छ। एउटा लिस्ट मात्रै होइन, टोटल कलेक्सन गर्ने लिस्ट, एकै दिनमा सबैभन्दा धेरै कलेक्सन गर्ने लिस्ट, 20 करोडको आँकडा छिटो पुरा गर्ने लिस्ट, ओभरसिजमा धेरै सो पाउने लिस्ट, सबैभन्दा धेरै अहिलेसम्मको यति धेरै दर्शकहरूको साथ सपोर्ट पाएको लिस्ट, हरेक लिस्टमा यो चलचित्र ऐतिहासिक रेकर्ड कायम गर्न सफल भएको छ है। यस्तो क्रेज छ कि यस्तो क्रेज छ कि यस्तो क्रेज त मैले भने यत्रो भयो सिनेमाहरू हेरेको होइन, यस्तो क्रेज अहिलेसम्म कुनै फिल्म पनि देखेको थिइनँ। लाइन बसेर आमा 200-300 जना लाइन बसेर टिकट काटेको छन्, 2-2 घन्टा लाइन बसेर ब्ल्याकमा टिकट बिक्री भएको छ अझैसम्म पनि। 18औँ दिनमा आउँदा पनि यो कुन लेभलको क्रेज हो हेर्नुहोस् त। एक हप्ताको क्रेज कायम गर्न पनि गाह्रो हुन्छ चलचित्रलाई। यहाँ 18-18 दिन भइसक्यो लागेको, अझै पनि भर्खरै आज लागेको यो फिल्म जस्तो देखिएको छ। तपाईँको एडभान्स बुकिङ हेर्नुभयो भने पुरै रातो, विशेष गरी भक्तपुर, बिर्तामोड अनि त्यसपछि बुटवल यतातिर हेर्नुहुन्छ भने टिकटै पाउन गाह्रो छ अहिले, यस्तो अवस्था छ।
ल
भनेपछि यो सिनेमाले त यति धमाका गर्यो कि, यति धमाका गर्यो कि अब विजय बरालको यो विजय बराल, प्रकाश सपुत होइन, बुद्धि तामाङ, मुकुन्द भूषाल, अन्जना बराइली लगायतका कलाकार भएको मुख्य अब लिड रोलमा चाहिँ विजय बराल थिए होइन। यो रेकर्ड ब्रेक गर्नको लागि अब विजय बराल स्वयंलाई पनि गाह्रो छ कि, यो एकदमै भयङ्कर रेकर्ड भयो।
ल हो, विजय बराल स्वयंलाई पनि गाह्रो छ।
सायद उनलाई पनि अचम्म लागिरहेको होला यो अवस्था देखेर। अब लगभग लगभग हुन त यसको अब नेक्स्ट पार्ट आउँदैछ दया हाङ्राई सहित होइन, त्यसले रेकर्ड ब्रेक गर्ला, अथवा बलिदान आउँदैछ समीर भट्टको धमाका मुभी होइन, त्यसले रेकर्ड ब्रेक गर्ला, अथवा बाह्र गाउँ पार्ट 2 आउँदैछ त्यसले रेकर्ड ब्रेक गर्ला, त्यति बेला अवस्था छ। अथवा बिचमै पनि कुनै सिनेमा दर्शकको एकदमै मनमा बस्न सफल भएर रेकर्ड ब्रेक गर्न सक्छ, सम्भावना त रहेको हुन्छ सधैँ। तर पनि यस्तो रेकर्ड कायम गर्यो कि अब तोड्नको लागि त हम्मे हम्मे ऐया ऐया आथु आथु हुने अवस्था देखिएको छ।
अनि कति कलेक्सन गरेको छ फिल्मले?
कलेक्सनको विषयमा चर्चा गर्ने भने यो चलचित्रले अब लगभग हिजोको दिनसम्ममा कति कलेक्सन गर्यो यस विषयमा चर्चा गऱ्यो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब 32 करोडदेखि 33 करोडसम्मको आँकडा पुरा गरेको हुनसक्ने अनुमान लगाएको छ। हिजोको दिन पनि यो चलचित्रले लगभग 2 देखि 3 करोड कमाएको छ है। हामीले अस्तिको दिनसम्ममा चाहिँ 29.5देखि 30सम्म भनेका थियौँ र हिजोसहित जोडेर चाहिँ 32देखि 33 करोड करिब मलाई चाहिँ लाग्छ 33 करोड पुगेको छ यसको टोटल कलेक्सन नेपालभित्र डोमेस्टिक। र यो चान्चुन धमाका छैन, महाधमाका छ, महाधमाका भन्दा पनि अझै माथि महाधमाका अवस्था देखिएको छ सर।
अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा है। अनि बाह्र गाउँलाई बाघ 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 बुढो हुँदैन भन्ने हल्ला छ, के हो सर? खास बाघ बुढो हुँदैन भन्नुको कारण के हो?
होइन सर, यस्तो छ कि बाह्र गाउँ भनेको अब तपाईँको हरेक जनताको मनमुटुमा बस्न सफल चलचित्र हो होइन। अझै पनि तपाईँले कस्तो भने एउटा मलाई अचम्म लाग्छ अझै पनि युट्युबमा पोलहरू गर्ने हो भने होइन, कुन फिल्म हेर्नुभयो भनेर पोलहरू गऱ्यो भने जस म्याक्सिमम् भोट आउँछ कि बाह्र गाउँमा अझै पनि।
यो के कसरी किन हो यो सब? म त्यही अचम्म परिरहेको छु कि।
अब कतिपयले तपाईँहरूको यो सब्सक्राइबर के फेक सब्सक्राइबर रहेछ भन्छन्, कतिपयले चाहिँ तपाईँहरूले डाटा मिलाउनु भयो त्यहाँभित्र भन्छन्, तर त्यस्तो हुँदैन है। यो जुन पोल हामीले लगाउँछौँ त्यो पोल भनेको सब्सक्राइबरले मात्रै हेर्ने होइन, सबैलाई पब्लिकली जाने हो। त्यो युट्युब कम्युनिटीभित्र बसेको सबै मान्छे, युट्युब चलाउने सबै मान्छेको माझमा जान्छ, कसले भोट गर्ने आफ्नो इच्छाको कुरा हो। तर बाह्र गाउँमा धेरै भोट आउँछ भनेपछि कस्तो क्रेज छ आफै सोच्नुहोस्।
हो कि?
देश विदेशमा बाह्र गाउँ चलचित्र हेर्न नपाएका मान्छेहरू अझै आतुर अवस्थामा रहेको मैले माने। नेपालमा त अब धेरैले हेर्नुभयो होला सायद, अब देश विदेशबाट चाहिँ विराज भट्टको फ्यान, समीर भट्टको फ्यान कति छ नि त, उहाँहरूले भोट गर्नु हुँदो रहेछ, उहाँहरूलाई कति चासो रहेछ है बाह्र गाउँ चलचित्र कस्तो भइरहेछ भनेर अझैसम्म पनि यो देखिएको छ। भनेपछि दर्शकको मनमुटुमा बस्न सफल चलचित्र हो। यो चलचित्रलाई सुरुवातको दिनमा यदि बब्बाल सो पाएको भए, पूर्णबहादुरको सारङ्गीले जस्तै सो पाएको भए, भिडन्तको चपेटमा नपरेर होइन भने यो चलचित्रले 50 करोडसम्म पनि कमाउने चलचित्र रहेछ भन्ने कुरा मैले अहिले रियलाइज गरेको छु कि सर, एकदमै हो कि त्यो चाहिँ भन्न सकिने हो।
हो हो।
जस जति गऱ्यो त्यो पनि धमाका हो। अब यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने लगभग अब क्युएफएक्सहरूमा पनि एउटा मात्रै सो छ, सिङ्गल स्क्रिनबाट पनि धेरैवटा आउट छ, कता कता एउटा देखिन्छ होइन। अब मल्टिप्लेक्सहरूमा त्यही एउटा हो, धेरै पाए एउटा पाएको छ, तर पनि यसको कलेक्सन भने एउटा हुँदा पनि राम्रै छ कि, एउटा हुँदा पनि राम्रै छ। करिब करिब 40,000देखि 50,000सम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ हिजो शनिबारको दिनमा पनि। भनेपछि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 26 करोड 11 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिनदेखि चाहिँ अलिकति घट्छ, अब 10-15 हजार 20 हजारसम्म रहन सक्ने अनुमान लगाइएको छ आज।
तर तपाईँ त हजार हजार हुँदासम्म पनि भन्नुहुन्छ होइन बक्स अफिस कलेक्सन?
बाह्र गाउँको बक्स अफिस कलेक्सन त अब यस्तो हो, अहिले हलमा चलिरहेको छ नि त। जस्तै यो सँगै रिलिज भएको चलचित्र छक्का पन्जा 5 खोइ त छैन नि त, अनि ज्वाइँ साहब खोइ त छैन नि त।
हो, त्यो खास भन्नुको कारण चाहिँ त्यो हो।
अहिले एउटा भए पनि सो लिएर त बसिरहेछ, कमसेकम मरेको त छैन नि त फिल्म होइन।
51 दिन मनाउने हो यो फिल्मले, हेर्नु न।
हो, आगो त निभेको छैन नि त।
51 दिनसम्म हामीले लगभग बक्स अफिस कलेक्सन भन्दै जाने हो र 51 दिन मनाइसकेपछि छोड्ने हो।
51 दिनसम्म यसलाई चाहिँ साथ सपोर्टको जरुरी छ भनेपछि 51 दिनसम्म हामी साथ दिन्छौँ। हरेक नेपाली फिल्मलाई हामी साथ सपोर्ट गर्छौँ, त्यो चाहिँ हो। जे होस् एक्सन विधामा एउटा क्रान्ति भएको के, विशेष गरी मलाई चाहिँ के भएको भने मलाई चाहिँ नेपालमा एक्सन विधा फिल्म एक्सन फिल्महरू चाहिँ चल्नुपर्छ भन्ने मेरो मान्यता सधैँ रहन्छ कि। त्यही भएर सकेसम्म एक्सन फिल्महरू आयो भने मैले अब केही कमी कमजोरीहरू रह्यो भने पनि त्यसलाई अलिकति इग्नोर गरेर थोरै मैले सपोर्ट गरिदिन्छु है। लगभग लगभग यो चाहिँ मैले गर्छु प्रायः। बाह्र गाउँ त झन् धमाका थियो होइन, बब्बाल थियो।
हो।
बाह्र गाउँलाई त यति सपोर्ट गरियो कि अब त्यो सपोर्ट होइन हरेक भिडियोमा हामीले सपोर्ट गऱ्यो होइन, राम्रो गर्यो फिल्मले पनि। अब अहिले रस्व दीर्घले पनि त्यो अनुसारको गर्ला कि भन्ने एउटा एक्सपेक्टेसन थियो र त्यो लेभलको त गर्न अलिक गाह्रै होला, तर पनि केही हिटसम्म त होला भन्ने सोचेका थियो, तर अलिक गाह्रो गाह्रो अवस्था देखिएको छ नि त। भनेपछि नेपालमा एक्सन फिल्म क्रान्ति गरेको हो कि होइन बाह्र गाउँले भन्नुहोस् त, क्रान्ति गरेको होइन?
क्रान्ति गरेको होइन।
अरूलाई त कति गाह्रो रहेछ हेर्नुहोस् त। एक्सन फिल्म बनायो भने, नेपालमा कति गाह्रो छ, यहीँ प्रष्ट देखिएन। लगातार एक्सन फिल्महरू फ्लप खाएको छ। अनि के भयो, बाह्र गाउँ ब्लकबस्टर भयो है, अल टाइम ब्लकबस्टर।
हजुर।
अब रसोदीर्घ पनि सायद राम्रै होला, अपेक्षा राख्न चाहिँ सकिन्छ, तर अलिक गाह्रो गाह्रो अवस्था चाहिँ देखिएको छ, भन्न सकिन्न के हुन्छ। जे होस्, समीर भट्ट र विराज भट्टले चाहिँ धमाका गरे। समीर भट्टको अबको जति पनि प्रोजेक्ट आउँछ नि एक्सन फिल्मको, मास एक्सन सिनेमा, सबले धमाका गर्छ। यो चाहिँ प्रष्ट रूपमा अहिले नै प्रष्ट भइसकेको छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो नेपाली चलचित्र माया गर्ने, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेर्न आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन हेर्ने प्लान गर्दै हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.